तिनजना युवाहरू मिलेर आज पुरै के अरे सपिङको लागि रेडी भएको छ यी तिनजना युवाहरू मिलेर।
फेरि लाइभ आउनु
विशेष सपिङ भएको लागि
अब हाम्रो चाहिँ नि स्टार्ट हुन्छ,
ट्याक्सी आइसक्यो।
हाम्रो आइसक्यो।
हामीलाई लिन गाडी पनि आइसकेको छ। अब हामी यहाँबाट न्यु रोडतिर जान्छौँ होइन, न्यु रोडतर्फ।
फोन गर्ने गर्दैन है हामी, सुत्ने यस्तो होइन, हामी भनेको अलवेज एक्टिभ, हिँडेको हिँडे।
अब हाम्रो यहाँबाट
हिँडेको हिँडे।
हाम्रो नाम डुलुवा हो है।
यात्रा सुरु भयो हाम्रो डुलुवा।
भ्लग पनि बन्दैछ अनि
अनि अगाडि भ्लग पनि बन्दैछ अनि डुलुवा सङ्घको अध्यक्ष।
डुलुवा सङ्घको चाहिँ नि
केही न केही नाम दिनु पर्यो। आइफोन 15 भनेको चोइट हो।
भ्लग बन्दैछ अनि
डुलुवा सङ्घको चाहिँ नि पदाधिकारीहरूसँग
सँग
स्पेसली आज विष्णुजीको चाहिँ नि के अरे कार्यक्रम भन्ने कुरो बुझ्यो।
विष्णुजीको सपिङ
अब केटी हेर्न जाने
विष्णुजीको सपिङ
केटी हेर्न जाँदै
रहेछ।
भव्यसँग केटी हेरेर यही मङ्सिरमा जसरी पनि विष्णुको हामी पार्टी खान आतुर भएकोले
पर्यो पर्यो।
ल फोन राखेँ म। अहिले हामी भ्लगमा छौँ फेरि किताब किन्ने।
यहाँ यो विद्वानै विद्वानको पऱ्यो यहाँ।
गाइज अब
त्यस पछाडि
उत्तर कोरिया
अचम्मको देश भनेर जस्तै भाग्य नेउपानेले भन्छ नि।
त्यो माथि गएर त्यो उत्तर कोरियामा पनि हलो जोतिरहेछ भनेर भन्छ नि।
हेर्नुहोस् त,
कुकुर ट्रेनिङ।
हामी यो जङ्गलको बिचमा छौँ अहिले गाइज।
नागार्जुन जङ्गल
नागार्जुन तर पुलिस,
आशिष गुरुको यत्तिको चाहिँ चाहिन्छ क्या हो।
यति चाहिँ चाहियो है।
हामी सहरबाट जङ्गल छिरेका छौँ अहिले।
इलामतिर इलाम भाइ बाहिर आएन।
अहिले हामी
जाओस् जाओस् जाओस्
सहरको जङ्गलमा छौँ गाइज।
यो अपलोडै हुन्छ बेलुका।
इलाम केही छ भनेपछि म के
कुन चाहिँ यो
माथि
हाम्रो मेन तपाईँको चाहिँ नि यो किङ्स वेतर्फ जाँदैछौँ। यसलाई
किङ्स वे भन्दा फेरि म जानु
लाजिमपाटको एरियामा छौँ हामी गाइज।
धेरै बसी शारीरिक व्यायाम गर्नु।
पानी पोखरी भन्दा र पोखरी चाहिँ छैन, यहाँ पानी पोखरी हो।
पानी छ न पोखरी छ।
हामी अहिले चाहिँ जापानिज एम्बेसीमा आइपुगेका छौँ गाइज।
चाइल्डमा स्टप पनि देखाइदिइहाल्नु नि।
विष्णुले अस्ति यो स्कर्ट लिएर आएको, विष्णुले कुन स्कर्ट
होइन, कसैको सवारी हुन्न अरे।
राष्ट्रपति
लिएर आएको हेर्नु है, यो पालिमा यो सेन्चुरी भयो
सवारी भएको अवस्था अरे यहाँ।
गरेको अरे
कहाँ गर्छन् मलाई छिराउनु
यो गाइज हाम्रो सवारीको चाहिँ लाइन भन्ने कुरो बुझियो।
भन्नेवाला सडक है
अब के गर्ने, जति सवारी भए पनि देश चाहिँ नि तपाईँको सवारी भएको छैन।
गर चाहिँ आइसकेको रहेछ क्या।
त्यस्तो सवारी गर्दैनौ भनेर त्यो एउटा प्रश्न के अरे।
अरे बाफ्रे जापानिज
सेराटनको
यो सेराटन होटल यही हो अगाडिको।
लाइफमा
हामी घन्टाघर आइपुगेको अवस्था।
ट्र्याकमा झन् ऊ नै हो।
गाडीको भिड गाइज।
हुनुपर्ने अर्कैको भिड।
हामी हौँ ट्याक्सी भ्लगर, हाम्रो गुरुजी हुनुहुन्छ उहाँ। उहाँले हामीलाई फ्रीमा चाहिँ नि अहिले ड्राइभ गरेर राख्नु भएको छ। तपाईँहरू पनि ट्याक्सी भ्लगर चाहिँ नि गर्न चाहनुहुन्छ भने हाम्रो गुरुजीको
उहाँको आज बर्थडे रे। हो, यति हाल्नु पऱ्यो, यति चाहिँ हाल्नु पऱ्यो।
ट्याक्सीमा चाहिँ नि चढेर चाहिँ नि आउनु होला।
मैले बेलुका 4 बजेपछि जहिले फ्री भन्ने नि न।
हाम्रो चाहिँ नि यो गाडी अहिलेको यो इलेक्ट्रिक भेहिकल भन्दा रहेछन्, साह्रै चाहिँ नि स्मुथ गाडी हो, धेरै कम्फर्ट गाइज।
धेरै पुरानो हेर्नु,
रानी पोखरीमा परिक्रमा गर्दैछौँ
सिधा त जाँदैन नि, यहीँ साइड लाइन छ है।
अरे अरे गाइज, सिधा जान नपाउने भएको अवस्थाले हामी अहिले यो हो दरबार हाई स्कुल गाइज। अरे यो के, thank you गुरुजी। हाम्रो गाइजहरू अब ट्याक्सीबाट ट्याक्सी भ्लगरहरू झरेको अवस्था छ।
एउटा राम्रो बुक पनि किनेर जानु पऱ्यो, पढ्नु पऱ्यो। अब
बाइकमा हुँदा मोटो भ्लगिङ हुन्थ्यो, अब हिँड्दाखेरि पातलो भ्लगिङ।
ओके, अब यहाँहरू हुनुहुन्छ ट्याक्सी भ्लगरहरू।
भोटर आइडी आएको छु नि म ठ्याक्कै।
बुक किन्ने भनेर चाहिँ साथीहरू पुरै साडी पसलमा आएको छ त के हो भने कि ल हामी चाहिँ अहिले बुक पसलमा छिरेको अवस्था छ। सरले चाहिँ कुन बुक हेर्दै हुनुहुन्छ? हाम्रो नुनतेल हो।
नुनतेल। हो हो।
हजुरलाई नुनतेलकै आवश्यक हो? धन्यवाद तपाईँलाई।
दुई तल्ला जाने कताबाट?
बुक नपाएपछि आफ्नो विष्णुजीलाई तनाव छ।
बुक नपाइएको अवस्था, टेन्सन।
अब एकछिन यहाँले खोज्ने कोसिस गर्दै हुनुहुन्छ आफ्नो भोटर आइडीमा,
हेरिटेज जाने अब। थर्ड इयरको बुक निकालिदिनु न।
होइन पाइन्छ कि भनेर गाइजहरू कुदिरहेको अवस्था। किताब नपाएपछि साथीहरू हैरान। हाम्रो टेक सरले लिड गरिराख्नु भएको छ अगाडि बाटो।
सबसे विद्वानै वहीँ हो, विद्वानको पछाडि हामी।
यसरी किताब खोजेर पढ्न गाह्रो छ नि त भाइ, त्यतिकै मैले पढाएँ भनेर मात्र भयो।
धेरै छ नि मैले त। लोकसेवाको बुकहरू
होइन, तपाईँलाई पाएको बुक होइन त। होइन, यो बुक त पाएको हो मैले
यो त यहीँ पाउँछ भने
हाम्रो सरले चाहिँ जुनु भन्नेले जानु भनेर पढिबस्छन् चाहिँ उहाँले चाहिँ लोकसेवा निकाल्नुहुन्छ होला यसपालि।
डियर जुनु welcome,
निक्लिसक्यो।
निक्लिसक्यो।
dear Junu.
उहाँ चाहिँ
ल के गर्नुहुन्छ
होइन, इन्जिनियर
अब यत्रो यत्रो किताब पढेपछि दिमाग भन्ने त यो त विजय शाहीले पढेको किताबभन्दा ठुलो छ त यार।
लेटेस्ट एडिसनहरू नै हो नि यिनीहरू होइन।
अब यतिको किताब पढ्ने सरहरूलाई चाहिँ
भटर भटर हुटुटुटुटु हुटुटुटुटु गरेपछि त्यो त
बहिनीले सक्दै सक्दैन।
तालु चाहिँ त्यति सरहरूको ठुलो नभएको चाहिँ ठुलै किताब पढेको छ।
सकिन्छ त।
सरहरूलाई बधाई छ। अलि हाम्रो मोटु भाइले चाहिँ नि बुक किन्ने अवस्था भएको छ। हिसाब किताब सबै भइसकेको अवस्था छ। यत्रो किताब
भएको छैन नि हजुर। साथी क्यास they त।
पैसा बोक्ने पर्सनल एसिस्टेन्ट
पर्छ। एसिस्टेन्ट यता हुनुहुन्छ,
मेरो सहकारी।
एसिस्टेन्टको बडीगार्ड यता हुनुहुन्छ, गनिरहेको अवस्था छ।
राख्नु राख साथी, मेरोमा मोबाइल यहीँ रहेछ क्या।
उहाँले टिप्स पनि दिनुहुन्छ घरिघरि यता।
15
फाइनल्ली मोटो भाइले चाहिँ यो किताब बोक्नुभन्दा गाउँमा गएर घाँस बोक्छु भन्ने अवस्था छ। भारी नै किताब पऱ्यो हाम्रो सरलाई। अहिले हाम्रो विष्णुजीको बुक पनि भेटिएको अवस्था छ। विष्णुजी बुक भेटियो, एकदम ह्याप्पी।
एकदम एकदम म हर्ष उल्लास भयो।
जागिर अब तपाईँको मिल्ने भयो।
दिदी यो सिभिलको हो क्या, इन्जिनियरिङ।
अरू मोटो भाइको किताब नबोकेर फेरि उहाँले सोध्ने हुनुहुन्छ।
यो आइक्यू अल्टिमेट कैलाश ढकाल, अर्को जिके कुबेर अधिकारी, यो दुइटा
बुक किन्ने सरहरू यता चाहिँ नपढ्ने सर चाहिँ पुरै हावामा।
सरले अर्कै किनेर
सरलाई चाहिँ अरू नै किन्ने भन्ने कुरो भइरहेको छ यहाँ।
यसो हेरिदिनु त।
चाहिँ हामी कहाँ यस्तो पनि चिज पाइन्छ भन्ने कुरो रहेछ यहाँ।
यहाँ चाहिँ आएर
गाडी नछिर्ने भएर साथीहरूले यहाँ चाहिँ गाडी चाहिँ हामी ल्याउनु भएन, ल्याइएन।
भित्र ल्याउनु भएन।
अब गाडी चाहिँ फेरि अलिक बालेन सिटीमा अलिक बाटो नयाँ पुल करिब करिब यस्तै वे रहेछ भन्ने कुरो हो।
बालेनले बनाएको नयाँ पुल
हो त यो
कोट रहेछ नि त बाटो।
असन चोक हो नि त।
यहाँ हेलिकप्टर बाहेक जे पनि पाइन्छ। यो राम्रो, यो ड्रेस बहुत राम्रो छ, यो ड्रेस चाहिँ। गाइज यो कसरी यो माथि सपिङ गर्ने क्या, यो भनेको माथिको राम्रो छ यो।
उसमा ढाकाको त ढाका पसलमा कहाँ
आमाको लागि किन्नु खोजिरहेको क्या मोबाइल बोकेर
बानिया हुनुभयो क्या बल्ल।
अब चाहिँ नि यतिको चाहिँ नि दरबार यहाँभित्र मन्दिर, यो चोकमा इन्द्र चोकको मन्दिरमा, इन्द्र चोकमा लस्सी खोज्दै हामी यो मन्दिरमा जाँदैछौँ।
अब हामी लस्सी हान्न जाँदैछौँ।
लस्सी चाहिँ खानु नै भयो। यो दुईजनाले चाहिँ किताब बोकेको छ यसरी। अब तपाईँको बालेनको रोड हेर्नुहोस् ल, यहाँ बालेन सिटी अब यता बनिँदै गरेको अवस्था रहेछ फेरि हो। लस्सी चाहिँ यताभित्र कुनामा रहेछ क्या,
त्यहाँबाट यहाँ सकेछ।
त्यहाँबाट यहाँ सघाएको छ भाइ।
हान्नु छ होला होइन?
अब सरहरूले
हाफ खाने त कुरै हुँदैन त्यो सानो
लस्सी कति कति खुवाउने साथी हो ल। अब
कति रुपियाँ भयो चारवटा?
Thank you. Chess लस्सी चेस गऱ्यौँ, लस्सी चेस गऱ्यौँ। हाम्रो टेक सर खै
लेबर सोर्स यार।
मैले त खाएको
विष्णुजीलाई आउँदैछ।
विष्णुजी लस्सी नखाने भन्ने हुनुहुन्छ। लस्सी नखाने भने पनि विष्णुजीलाई अब वेटिङमा हुनुहुन्छ।
मलाई थोरै हाल्छ होला।
मिठो छ लस्सी। फुटपाथ बढ्ने भन्ने सम्भावना रहेछ हो। त्यहाँनिर विशाल बजार भन्ने कुरा यहाँ कालो चस्मा लाउँ म यहाँ, यही विशाल बजार यही हो। अब यो चाहिँ नि अहिले फुटपाथ बढाउने भनेको यति हो रहेछ। यो करिब करिब बनाउँदै गरेको अवस्था।
कोही बेला पनि खतरा बना हो।
यो ढोका हेर्नु
ल यस्तो ढोका चाहिँ विशाल बजारको ल हेर्नुहोस् गाइज।
विशाल भनेको
स्टेपको सोरुममा चाहिँ नि, एक्सटेपको सोरुममा हाम्रो मोटो छिर्नुभयो। हाम्रो दुईजना चाहिँ ग्राहकहरू छिर्नुभयो, सेल
पहिला एक्सटेपहरू दुइटै एक्सटेपका फेरि खुङखार ग्राफहरू हुन् नि त।
दुईजना खुङका ग्राहक। त्यसपछि हाम्रो सर ग्राहक इन्ट्री हुनुभयो। मेन चाहिँ नि हाम्रो सर छिरेपछि अब जुत्ता हेर्नुहुन्छ कि के हेर्नुहुन्छ? अब यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्। अब यहाँहरूले आजको सपिङ चाहिँ नि एक्सटेपको
हाम्रो फेरि पपुलर भ्लगर मिस्टर आशिष राई है।
हुन्छ,
जुत्ता किन्न आउनुभयो कि टेलिफोनमा बोल्न आउनुभएको हो?
सन्चै हुन्छ मामा।
होला, आइहाल्छ सर त्यतैतिर है त।
त्यो मलाई साइज हेर्नु
ल सर, ल ल।
होइन, सेम भन्दा नि भाइ नि म जतिकै हाइटी छ, हल्का म मोटो मात्रै हो, अलि पातलो।
सेम प्राइस हो।
ल विष्णुजीले ल ल ल विष्णुजीले जुत्ता टाइट ट्रायल गर्दै गरेको अवस्था। ल यसपालिको दुला
41 ठिकको हुन्छ क्या यसको? 41 ल्याउनु न, खाली छ भने।
ज्याकेट हेर्ने मात्र कि लिने पनि हो भने क्या?
यो लिने नै हो नि।
दुईटा बुकहरू अनि दुईटा विन्डचिटर
यो फेरि ओभर ठुलो रहेछ नि त।
नयाँ नयाँ लाउने भिडियो मात्र खिच्ने हो कि?
केही
राम्रो छ साथीहरू, लास्टै डिसेन्ट कलर छ।
सेतो जुत्ता लाएर मात्र हुन सक्ने, चप्पल जस्तो फेरि मैला सफा गरिराख्नुपर्छ नि।
तर धेरै मलाई माटोलाई यही जुत्ता देख्नु
अस्ति लगेको
लाउने नै होइन, किनेर थुपारेर राखिदिने हो।
यहाँनिर
अब केटाहरूले गाडी लिएर आइदिन्छ, यसरी ट्याक्सीमा डुल्याइदिनु लाउने।
यसपालिको दुलाले चाहिँ के अरे यो टी सर्ट पनि मौसी पनि जुत्ता तलदेखि माथिसम्म सब किनेको अवस्था छ ल,
मङ्सिर हो, मङ्सिर कटाउनु भयो भने
सब किनेको
होइन त?
पर्फेक्ट।
अब
दोकान किनेर हिँड्ने।
चिया खान आएको न्यु रोडमा सपिङ भइरहेको छ एक्सप्रेसमा।
भोलि मिनिमम नि त्यही 50जना नयाँ कस्टमर आउँछन् उहाँको।
हाम्रो फेरि चाहिँ हाम्रो म्यानेजिङ डाइरेक्टर उहाँको चाहिँ कार्यक्रम
डाइरेक्टर साहब नि
जिकेमा हाल्नु हो।
फेरि पछि उहाँको कार्यक्रमको लागि सपिङ भएछ, उहाँले किनिदिनु भएको छ यो हाम्रो विष्णुजीको तर्फबाट।
ल विष्णुजीलाई
विष्णुजीलाई
उहाँलाई चाहिँ
धन्यवाद।
फेरि शिशिरजीले किनिदिनु भएको छ।
धेरै धेरै धन्यवाद छ विष्णुजी, फेरि यस्तै यस्तै सपिङ गराउनु होला।
किनिदिनु धन्यवाद।
Thank you एक्सटेप।
अनि
ल भाइ सपिङ त गरियो गाइज, पानी परेर हैरान छ,
कहाँनिर तिमी केमा हो आएको? केमा तिमी केमा आएको तिमी?
बसन्तपुरमा पानी परेर रहेको अवस्थामा
आजको सपिङ हन्टर भनेको हाम्रो विष्णुजी र शिशिरजी हो।
हो।
उहाँहरूको हिँडाइको स्वाइप देखेरैबाट थाहा हुन्छ।
यो कुरो सही हो,
के अरे माया।
यो कुरो सही हो। हाम्रो दुईजनाले सपिङ गरेर झोलाभरि बोकेको अवस्था छ। आज 2 करोडको सपिङ भएको छ गाइज, 2 करोड दुईजनाले 1-1 करोडको गाइज। 2 करोडको सपिङ देखाउँदा त 2 करोडको, 2 करोडको, यो 2 करोडको guys.
Black queen.
Black new रोडको गेट गाइज। अब हामी नपासे चेकिङ भइरहेछ हाम्रो मामाहरूबाट।